एमाले गर्दैछ है, आर्थिक सामाजिक रूपान्तरणको काम गर्दैछ, गणतन्त्रको फाइदा दिँदैछ एमाले। हामी गणतन्त्रमा सामेल भएर हामीले ल्याएको, हामीले बलिदान गरेर ल्याएको गणतन्त्रको फाइदा एमाले पार्टीबाट हुँदैछ, कम्युनिस्ट पार्टीबाट हुँदैछ भन्ने कुरो यो जनतामा अनुभूति गर्न सकिएन। नम्बर एक, हाम्रो आन्तरिक कुरा। सङ्गठनको कुरा अघि मैले भने, एउटा लेयर मात्रै चलेछ, त्यो सत्य हो। त्यो चलेको देख्दा पार्टी चलेको ठान्यौँ हामीले। दुईवटा कुरा भने मैले चाहिँ आन्तरिक कुरा। अर्को तिनवटा कुरामा के भयो भन्नु होला भनेदेखि अब पार्टीका हाम्रा चाहिँ जनसङ्गठनहरू, पार्टीका केन्द्रदेखि लिएर तल तलसम्म हामी त्यसको चाहिँ गठन, पुनर्गठन, सम्मेलन, भेला त्यस्ता कामहरूमा हामीले ज्यादा समय खर्चिनु पर्यो र खास गरी आर्थिक सामाजिक रूपान्तरणको कामको नेतृत्व गर्ने कुरामा भन्दा त्यस्ता काममा चाहिँ पार्टीको सम्पूर्ण शक्ति खर्चिनु पर्यो। खर्चिँदाखेरि जनतामा के हो भनेदेखि यो हाम्रो काम गरिराखेका छैन यिनीहरू भन्ने खालको सन्देश गयो। यसले गर्दा यी यस्ता यस्ता आन्तरिक कारणहरूले गर्दा पनि हाम्रो शक्ति सफल हुन सकेन, दुर्बलै थियो। अब त्यहाँबाट भएन जुन खालको चाहिँ यो पछिल्लो घटना भयो, जसलाई जेनजी आन्दोलन भनेर भनिन्छ। अब त्यो जेनजी आन्दोलन हामीले दुनियाँले अझ त दुनियाँले त 23 गते मात्रै देख्छ, त्यो 24 गते मात्रै देख्छ, त्यसको रिहर्सल कहिलेदेखि भएको थियो भन्ने कुरो र त्यसका रिहर्सलसँगै जोडिएका पात्रहरूले कसलाई टार्गेट गरिराखेका थिए, लोकतान्त्रिक शक्तिका चाहिँ नेताहरू कसलाई टार्गेट गरिराखेका थिए, कसलाई पराजित गर्न चाहन्थे, कुन कुन उपायहरू अवलम्बन गरिराखेका थिए, यो पनि हामीले भेउ पाएनौँ।